तपाईँको आज चाहिँ उहाँ 81 भक्लकै लड्नु भएको क्या, धन्न त्यो तपाईँको यो टाउको चाहिँ
ए भर्खरै लड्नुभयो। अहिले हामी यो हस्पिटलमा छौँ। पुण्यजीलाई भर्खरै हजुरले ओपिडीमा पठाउनु भयो डक्टरबाट। आज अलिकति उहाँ फेरि लड्नुभयो भन्ने कुरा आयो, के भएको थियो सर त्यो थोरै?
यस्तो अब चोट दह्रो हो। अब डाक्टर साहबहरूले पनि नबच्ने केस बचेको हो भन्नुभएको छ होइन।
हजुर
पुण्य दाईको एकदम भागेको कुरा पनि हो, यो दुई दुईतिर एकदम रड प्रहार गरेको छ।
हजुर
अनि अब पुण्य दाईलाई डाक्टर साहबहरूले पनि एक महिनासम्म चाहिँ अलिकति एकदम कन्ट्रोल रहनु भन्नुभएको थियो होइन, किनभने 1.5 केजी जति त 1.5 लिटर जति खुन गएको छ त्यो कुटेको ठाउँमा।
हजुर हजुर हजुर।
अनि तपाईँको आज चाहिँ उहाँ 81 भक्लकै लड्नु भएको क्या, धन्न त्यो तपाईँको यो टाउको चाहिँ तपाईँको त्यहाँ नजोतिएको क्या, भुइँमा क्या।
ए भर्खरै लड्नुभयो। हजुर, त्यो जुन टाँका लगाएको ठाउँमा।
अनि पुण्य दाईले अहिले एक्लै छोड्नु हुँदैन, अनि पुण्य दाईले अहिले धमिलो पनि देख्नुहुन्छ। अनि फेरि एक अहिले तपाईँहरू हामीहरू अब तपाईँहरू मिडिया दाजुभाइ हामी त बोलिरहेको छौँ नि त होइन, एक एक सेकेन्डमा उहाँको चाहिँ त्यो मस्ती घुम्छ क्या अहिले। अनि हाम्रो चाहिँ कुरा के हो भने हिजो प्रधानमन्त्रीज्यूसँग पनि हामी जाँदाखेरि हामीले यो कुरा राखेको छौँ, जसरी पनि एकचोटि पुण्य दाईलाई चाहिँ विदेशमा लगेर राम्रो डक्टर, किनभने उहाँ त एउटा एमालेको नेता पनि हो, सम्पूर्ण नेपाली दाजुभाइले मन पराएको व्यक्ति पनि हो होइन, दानवीर पनि हो। अनि त्यो हिसाबले गर्दा उहाँ लडेको देखेर मलाई चाहिँ के लाग्यो भने अलिकति मिडिया दाजुभाइहरूले पनि ध्यान दिनुपर्छ, हामीले पनि दिनुपर्छ र सरकारले पनि दिनुपर्छ। अपराधी त अब अपराध गरेर कस्टडी हिरासतभित्र छन् होइन, तर पुण्य दाईलाई चाहिँ सक्दो के गर्नुपर्छ भने हामीले पनि कन्ट्रोल गरिदिनुपर्छ, किनभने उहाँ झनक्क रिसाउन थाल्नुभएको छ।
हजुर
अब रविजी, म उताबाट आउँदैछु भने रविजी मैले तपाईँलाई देखिनँ धमिलो देखेँ भन्नुहुन्छ, त्यो पछाडि हानेपछि आँखाको त्यो नानीलाई त दखल पऱ्यो नि त होइन।
हजुर हजुर
त्यो हिसाबले गर्दा पुण्य दाईलाई अझै बिमार चाहिँ धेरै गाह्रो छ, सम्हाल्न धेरै गाह्रो पर्छ।
हजुर
बिचरा हेर्नुभयो भाउजूलाई कति टेन्सन छ, 6 वर्षको बच्चा छ होइन।
हजुर
अनि हाम्रो भनाइ के हो भने जो हुनु यता हुँदैछ र पुण्य दाईले पनि न्याय पाउनु पर्यो राज्यबाट होइन, र न्याय पाइन्छ भन्ने 100% हामीले कोसिस पनि गरेका छौँ, विचार पनि गरेका छौँ।
हजुर हजुर
पक्रिँदैछन् मान्छे, पक्रिँदैछन् होइन, अनुसन्धानको विषयमा छ।
हजुर
र पुण्य दाईलाई चाहिँ राज्यले एकदम एकचोटि उहाँलाई साथ दिएर विदेश हस्पिटल लिएर गएर चाहिँ राम्रो दबाई गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने कुरा पुण्य दाई डक्टरकोबाट आउनुभयो।
हजुर हजुर हजुर। पुण्यजी भर्खरै डक्टरकोमा गएर आउनुभयो जस्तो छ।
अनि यतापट्टि लाग्यो क्या टाउकोमा लड्दाखेरि, अब यो लागेको भए तपाईँको उहाँको यो ठाउँमा लागेको आँखा पनि देख्नु धमिरो, अहिले तपाईँले भन्नु त चिन्दिनँ भनिदिनुहुन्छ, अनि पुरा गाह्रो छ क्या।
सरसँग थोरै कुराकानी लिइहालौँ। हजुर हजुर
अनि एउटा राम्रो विदेशी हस्पिटलमा लाने, उहाँलाई एउटा उपचार गर्ने भन्ने कुरा चाहिँ अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग राखेको,
हजुर हजुर। पुण्यजी, डक्टरले चाहिँ अहिलेको तपाईँको कन्डिसन कस्तो छ, के भन्नुभएको छ थोरै?
अब अहिले अलिकति गाह्रो छ मलाई।
हजुर
ओपिडीमा चेक गर्ने कुरा हुन्छ। अहिले त्यहाँ टिकट लिँदैछिन् मेरो वाइफले।
हजुर
अब मेरो बाहिर जुन खाटा बसेको छ, मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटेर अस्ति उहाँ पनि हुनुहुन्थ्यो, तपाईँलाई त हत्या नै गर्न खोजेको रहेछ, तपाईँ बाल बाल बस्नुभयो भनेर भन्नुभयो प्रधानमन्त्रीज्यू।
हजुर
प्रधानमन्त्रीज्यूले आफैले भन्नुभयो
अनि आज मैले सिक्किमको मुख्यमन्त्रीज्यूसँग पनि, पूर्व मुख्यमन्त्रीज्यूसँग भेटेँ, उहाँले पनि स्वास्थ्य लाभको कामना गर्नुभयो। अब यो म धेरै गफ गर्न सक्दिनँ किनभने मेरो इनर्जी धेरै क्षति भएको छ।
हजुर
अब यो आँखाको कुरा छ त्यहाँ, त्यो पनि म देखाउँछु के हुन्छ फलोअप।
हजुर। त्यो त भर्खरै रविजीले चाहिँ भनिराख्नु भएको थियो, अलिकति धमिलो देख्नुहुन्छ, उहाँलाई पनि ठ्याक्कै तपाईँले पहिचान गर्न सक्नु भएन अलिक परबाट देख्दाखेरि भन्ने कुरा थियो। अब यो चाहिँ बिस्तारै क्रमिक रूपमा ठिक हुँदै जान्छ भन्ने कुरा छ कि डक्टरको के छ?
अलि गाह्रो त छ मलाई, तर ठिक हुन्छ भन्ने आशा राखेन भने त म त निराशाको उसमा डुबिहाल्छु। अहिले भर्खरै पनि तपाईँले मैले यहाँ 12,000 रुपियाँ सहयोग गरेँ आइसियुमा भएको पुकार सुनारलाई होइन।
हजुर हजुर
मलाई भगवान्ले यही म प्रार्थना गर्छु, मलाई हेल्दी बनाएर फेरि पुरानै अवस्थामा फर्काइदिए मैले गरिब दुखी रोगी असहायलाई सहयोग गरिरहन सक्थिनँ। अब म योभन्दा बढी बोल्न सक्दिनँ है, अब बाँकी रविजीले बोल्नु।
हजुर
होइन, ठिक छ यति नै बोल्ने हो, किनभने दाइलाई अलिक गाह्रो पनि छ, हामीले टेन्सन पनि दिनु हुँदैन, किनभने डक्टरले त सिधै भनिदिएको छ यस्तो केस प्राय ठिक भएको देखेकै छैन भनिएको छ नि डक्टरले।
हजुर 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 हजुर
अब हामीले त्यसरी नै बुझ्नुपर्छ। मेरा सम्पूर्ण मिडिया दाजुभाइहरूले हामीलाई साथ दिनुभएको छ होइन, आइदिनु भएको छ, पुण्य दाईको केयर गरिदिनु भएको छ, कहाँ जान्छन् पुण्य दाई त्यो पनि तपाईँहरूले गर्ने सक्दो।
हजुर
हामीले के गर्नुपर्छ भने मिडिया दाजुभाइहरूलाई चाहिँ हामीले एउटा कुरा सम्मान चाहिँ के कुरामा गर्नुपर्छ भने जे होस् संसारलाई त देखाइदिनुहुन्छ नि त तपाईँले होइन, यो आँखा त संसारले हेर्न पाए नि त भने आज पुण्य दाईमाथि यस्तो अपराध हुन्छ भने भोलि तपाईँलाई पनि मेरो अनुहार कसैलाई मन नपर्ला, किन तैँले चाहिँ खिचिस् भनेर तपाईँलाई पनि रड प्रहार गर्न खोज्छन् नि। त्यो त पुण्य दाई मात्रै भए माथि मात्रै भए होइन नि त। तपाईँहरूको मिडियामा हामी बोल्छौँ भने तपाईँहरू पनि त मिडियाकर्मी हो नि, तैँले त्यसको किन खिचिस् भनेर तपाईँलाई पनि बाटो झुकेर राति 11 बजे हान्न सक्दैनन् भन्ने त कुरा हुँदैन। अपराध त बढेको छ र हामीले सम्पूर्ण नेपाली जनता दाजुभाइले सुशासन चाहिँ कायम गर्नुपर्छ।
हजुर
यति भन्दै म पनि बिदा माग्छु। हस्, thank
हस्,
अलिकति म जोडौँ न,
हो।
जोड्ने।
हिजो कतिखेर जानुभएको थियो यहाँहरूसम्म अहिलेको प्रधानमन्त्रीजीसँग चाहिँ?
प्रधानमन्त्रीज्यूलाई हामी हिजो अस्ति गएका थियौँ, 10 बजे गएका, ए 10 होइन, हामी 10 बजे गएका थियौँ, हामी 11 बजे छिरेर थियौँ।
उहाँलाई पहिल्यै थाहा रहेछ यो कुरो? पुण्यजीले
पहिले त सबै उहाँ त अहिलेको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीज्यूले एकदम ध्यान राख्नुहुन्छ क्या सामाजिक सञ्जाललाई।
अलिकति बिस्तारो बोल्दा हुन्छ किनकि हाम्रो बिरामी हस्पिटल एरियामा
होइन, मैले साह्रो बोलेको छैन। उहाँले चाहिँ के गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण कुरा हेर्नु हुँदो रहेछ भन्ने हामीले विश्वास लाग्यो क्या। तपाईँको मिडियाको नाम भनिदिनु न मुख देखाएर, उहाँले भनिदिनुहुन्छ तिम्रो यो मिडिया हो भनेर, सबै क्लियर गर्नुहुन्छ उहाँले।
पुरै थाहा हुँदो।
अनि उहाँले नै भन्नुभयो त तपाईँलाई त मार्न गरेका रहेछन्, हानेका रहेछन्, त्यो भिडियो हेर्दा थाहा हुन्छ नि त। अब तपाईँहरूले देखाइदिएकै छ, मिलियन मिलियनले मान्छेले हेरिरहेछन् होइन। अनि प्रधानमन्त्रीज्यूले आफै नै भन्नुभयो क्या पुण्य दाईलाई, बडा यो चाहिँ एउटा कुनै तपस पाएर बचेको हो पुण्यजी तपाईँ भनेर। छोरालाई त्यस्तै माया गर्नुभयो, 6 वर्षको छोरो छ, भाउजू जानुभएको थिएँ, म गएको थिएँ, हाम्रो पूर्व डिएसपीज्यू जानुभएको थियो होइन। अब देशका कुरा पनि राख्यौँ, केही सुशासनका कुराहरू पनि राख्यौँ, राम्रो समय दिनुभयो। सवारीको बेला थियो, परराष्ट्रिय मन्त्रालय जानुपर्ने थियो, प्रधानमन्त्रीज्यूले हामीलाई र पनि 1 मिनट भए पनि टाइम दिएर होइन आनन्दले, त्यो हामीलाई खुसी हुन्छौँ नि त। गृहमन्त्रीज्यूले हामीसँग कुरा गरिदिँदा, आइजिपीले कुरा गर्दा, प्रधानमन्त्रीज्यूले, हामी त पीडित हो नि त, अनि हामीलाई चाहिँ आश लाग्छ नि त होइन, प्रधानमन्त्री जस्तोले हामीलाई यो गरिदिनु भयो, देशको लागि बोलिदिनु भयो भन्ने खुसी हुन्छ नि त। र खुसी साथै गइयो, खुसी साथै आइयो।
अब जस्तो उहाँले चाहिँ के गर्छु भन्नुभएको छ पुण्यजीलाई लिएर चाहिँ? अब विशेष गरी
पुण्यजीलाई चाहिँ जे होस् राम्रो हेरिदिएको छ। उहाँ अब एमालेको नेता पनि हो, उहाँलाई अब पार्टीले सम्मान पनि गरिरहेछ, विज्ञप्तिहरू पनि निकालिरहेछ, अब उहाँलाई एउटा ठाउँ पनि दिन्छ पार्टीले, त्यस्तो कुरा भएन। र एउटा उहाँले चाहिँ एउटा म बरु आफ्नै खर्च भए पनि केही खर्च गरे पनि म एकचोटि विदेश जानुपर्छ, सम्माननीय प्रधानमन्त्री पिएमज्यू मलाई एकचोटि गाह्रो छ, मलाई बाँच्नलाई गाह्रो छ भन्दाखेरि उहाँले त्यसलाई आश्वासन दिनुभएको छ। त्यही नै हामीले बुझ्नुपर्छ।
भाउजूले चाहिँ के भन्नुभएको छ यतिखेर? भाउजूको अवस्था के छ भाउजूको चाहिँ?
भाउजूको त दाइलाई भन्दा गाह्रो भाउजूलाई छ, टिचिङ जान पाउनु भएको, टिचर रहेछ नि त भाउजू त, फेरि टिचर गर्न पाउनु भएको छैन, घर त्यस्तै बेहालत छ, 6 वर्षको बच्चा छ, एउटी छोरी कलेज पढ्छिन् होइन, हस्पिटलमा आएर दिनरात रुङ्नु भयो, घरमा पनि रुङ्नुपर्छ।
हो,
अब पुण्य दाइलाई कहीँ छोडिदियो रिङ्गटा लाग्ला, कहीँ लडिदियो, आज बिहान पनि लड्नु भयो हेर्नु, अनि कहीँ छोडिदियो लड्लान्, छतबाट झर्लान् होइन, यो त घुमाएको हुन्छ नि त, दुईतिरैबाट फुटाइदिएको छ, गाह्रो छ नि त। यो त एउटा बचेको केस, यो ठुलो केसबाट बच्नु भएको छ भने हामीलाई त माया लाग्छ हेर्नु, जतिखेर पनि हामीसँग तपाईँहरूलाई झन् कति माया लाग्छ होला मिडिया दाजुभाइलाई। पुण्य दाई भएन भने मिडिया दाजुभाइले छटपटाउनुहुन्छ। त्यो हिसाबले गर्दा उहाँ एउटा नेपालको तारा पनि हो, हामीलाई ख्याल राख्नु पनि पर्छ। र प्रधानमन्त्रीजीबाट चाहिँ एकदम अहिले हामीले के बुझ्नुपर्छ भने पुण्य दाईलाई चाहिँ प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूले फोन गर्नुहुन्छ, आइजिपीजीले फोन गर्नुहुन्छ।
केही समय अगाडि हामीले सार्वजनिक गरेको भिडियोमा चाहिँ उहाँले भन्नुभएको थियो कि डक्टरले मलाई धेरै पर्मिसन दिनुभएको छैन बोल्नको लागि भनेर भन्नुभएको छ।
हो
र पनि उहाँले मिडियामा किन धेरै बोलिराख्नु भएको छ भनेर चाहिँ सुन्नु न, मेरो प्रश्न सकेको छैन।
होइन, यस्तो नि कतिपय मिडिया दाजु
किन यसरी धेरै बोलिराख्नु भएको छ भनेर चाहिँ कतिपय दर्शकले कमेन्ट गरिराख्नु भएको छ।
हो, यो हामीले बेन्ड गरिरहेछौँ दाइलाई। र मिडिया दाजुभाइ यस्तो पनि हुँदो रहेछ क्या, अब कोही दसैँमा छुट्टीमा घर जानुभएको थियो, यहाँ हुनेले लिनुभयो, अनि जो छुट्टीमा घर जानुभएको थियो नि उहाँहरू आएर होइन पुण्य दाइ एकचोटि चाहिँ लिन्छौँ भन्नुहुन्छ। तर अब आजदेखि चाहिँ हामी बोल्न नदिने र सम्पूर्ण मिडिया दाजुभाइहरूले मिलेर पनि अब पुण्य दाइलाई बोल्न नजाउँ भनेर हामी मिलेर जानुपर्छ। किनभने पुण्य दाइ त एउटा अब फेरि फ्यान्सहरूले के भन्दा दाइ मुख हेर्न पाए हुन्थ्यो, एक शब्द बोलिदिँदा, अब कसैले फेरि दाइ किन धेर बोल्नु भएको भन्छन्, कसैले दाइ बोलिदियो हुन्थ्यो भन्छन्। अनि त्यो हिसाबले गर्दा अलिकति मिडिया दाजुभाइ हामीले पनि केयर गर्नुपर्छ त्यो कुरामा।
बस हामी पनि उहाँको स्वास्थ्यको लागि शुभकामना दिन चाहन्छु है।
हस् हस् हस्, thank you, हस्, thank you.
यहाँलाई पनि धन्यवाद छ।